दर्शकबिन, दैलेखको जलजलेमा भइरहेको पेट्रोलियम अन्वेषण ड्रिलिङ किन भयो त ऐतिहासिक? यस्तै नेपालले कहिलेदेखि गर्ला त पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादन? र यसबारे के भन्छन् त खानी तथा भूगर्भ विभागकी प्रवक्ता तथा उपमहानिर्देशक मोनिका झा? आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, दैलेख पेट्रोलियम अन्वेषणको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा भइरहेको पेट्रोलियम अन्वेषण ड्रिलिङ खन्ने कार्य 4200 मिटर गहिराईमा सम्पन्न भई ऐतिहासिक उपलब्धि हासिल भएको छ। जटिल प्राविधिक विषयलाई सामान्य रूपमा बुझाउने प्रयास गर्दै प्रवक्ता झाले भनिन्, दुई कारणले यो घटना ऐतिहासिक बन्यो। पहिलो, नेपालमा पेट्रोलियम पदार्थको खोजी गर्दा यति गहिरो खाडल यसअघि खनिएको थिएन। दोस्रो, ड्रिलिङ गर्दा पहिलोपटक नेपालमा पेट्रोलियम पदार्थ भेटिएको छ। नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण कार्य 2036 सालबाट सुरु भएको हो। यो 45 वर्षको इतिहासमा नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने उद्देश्यले हालसम्म दुई पटक मात्रै ड्रिलिङ गर्ने काम भएको छ। पहिलो ड्रिलिङ 2046 जेठ महिनामा सुरु गरिएको थियो। मोरङको तत्कालीन बाहुनी गाविसको राधानगरमा भएको थियो। ड्रिलिङ गरी 3520 गहिराईको एक इनार खाडल खन्ने काम गरिएको थियो। खानी तथा भूगर्भ विभागका वरिष्ठ भूवैज्ञानिक दिनेश कुमार नापितले आफ्नो अनुसन्धान पत्र नेपालमा पेट्रोलियम अन्वेषणको विकासमा मोरङमा भएको ड्रिलिङको सम्बन्धमा लेखेका छन्। यस ड्रिलिङ होलबाट नतिजामा हाइड्रोकार्बनका संकेतहरू नदेखे तापनि ड्रिलिङ डाटाहरू पेट्रोलियम अन्वेषण तथा प्रावधानको लागि अत्यन्तै उपयोगी तथा महत्त्वपूर्ण देखिन्छन्। पहिलो ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ नभेटेपछि दोस्रो ड्रिलिङका लागि 35 वर्ष कुर्नु पर्यो। 35 वर्षपछि 2081 वैशाख 28 गतेदेखि दैलेख जिल्लाको जलजलेमा ड्रिलिङ सुरु गरिएको थियो। यो नै नेपालमा पहिलो पेट्रोलियम पदार्थको खोजी गर्न गरिएको दोस्रो ड्रिलिङ हो। ड्रिलिङका लागि 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 6 महिनामा ड्रिलिङको काम सक्ने योजना बनाइएको थियो, जसअनुसार गत असोजमा यो काम सकिनु पर्थ्यो। केही समय बढी लाग्यो, विभागकी प्रवक्ता झाले बताइन्। दैलेख जिल्लाको जलजलेमा ड्रिलिङ कार्य चिनिया प्राविधिक टोलीले सघाइरहेका छन्। चिनिया प्राविधिक टोलीले पहिलो चरणमा Sikkim survey, geological survey, magneto telluric survey र जियो केमिकल स्याम्पलिङ सर्वे गरेको थियो। त्यसपछि ड्रिलिङको काम सुरु गरिएको थियो। हाम्रो जियोफिजिकल अध्ययनले 4000 मिटरको हाराहारीमा तेल भेटिने सम्भावना देखिएको थियो। सोही अनुसार 4000 मिटरको लक्ष्य हामीले राखेका थियौँ, विभागकी प्रवक्ता झाले भनिन्। हामीले 4013 मिटर खन्ने काम गरिसकेका छौँ। प्रवक्ता झाका अनुसार चीनको 2 अर्ब 50 करोड रुपैयाँ अनुदान सहयोगमा दैलेख जिल्लाको जलजलेमा पेट्रोलियम पदार्थ खोजी गर्ने परियोजना सञ्चालन गरिएको हो। अन्वेषणमा नेपाली र चिनिया गरी 80 जना संलग्न छन्। पेट्रोलियम पदार्थ खोजी कार्यमा खानी तथा भूगर्भ विभाग, सबो ड्रिलिङ इन्जिनियरिङ कम्पनी र चाइना जियोलोजिकल सर्वे संलग्न छन्। 2072 सालमा नाकाबन्दीका बेला पेट्रोलियम पदार्थको अभाव भएको थियो। त्यसबेला सरकारले हाम्रोमा पेट्रोलको सम्भावना के कति छ भनेर जानकारी मागेको थियो। हामीले त्यति बेलासम्म एउटा मात्रै इनार खनेको जानकारी दियौँ। भारत र पाकिस्तानमा पनि तेल भेटिएकाले हाम्रोमा पनि छ भन्यौँ, तर अध्ययन गर्न ठूलो खर्च लाग्ने भएकाले हामीले लगानी गर्न सक्दैनथ्यौँ, प्रवक्ता झाले भनिन्। त्यसपछि तत्कालीन प्रधानमन्त्री हालका पनि केपी शर्मा ओलीले 2072 चैत्र 7 गतेदेखि 14 गतेसम्म चीनको भ्रमण गर्दा नेपालमा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्ने सहमति गरेका थिए। चिनिया पक्ष नेपालको लागि तेल भण्डारण सुविधा निर्माण गर्न सहमत भएको छ र तेल तथा ग्यासको स्रोत अनुसन्धानका लागि सम्भाव्यता अध्ययन गर्न विज्ञहरू नेपाल पठाउनेछ। ओलीको चीन भ्रमणको बेला 2072 चैत्र 12 गते नेपाल र चीनको जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको थियो। यो सहमतिपछि दैलेख लगायत अन्य स्थानमा ग्यास तथा पेट्रोलियम पदार्थको खोजी गर्ने सम्झौता नेपाल र चीनबीच भएको थियो। 2074 भदौ 9 गते नेपाल र चीनबीच तेल तथा ग्यासको स्रोत सर्वेक्षण परियोजना गर्ने सम्झौता भएको थियो। त्यसपछि 2075 फागुन 16 गते नेपाल र चीनबीच उक्त सर्वेक्षण परियोजना कार्यान्वयन गर्ने सम्झौता भएको थियो। कार्यान्वयन सम्झौता भए लगत्तै कोभिड-19 महामारी सुरु भयो। यसकारण परियोजना समयमै सुरु हुन सकेन र केही पछाडि धकेलियो, प्रवक्ता झाले बताइन्।
कोभिडको प्रभाव कम हुँदै गएपछि नेपालमा पेट्रोलियम पदार्थ खोजीको बाँकी काम गर्न चिनिया टोली 2079 असार 12 गते नेपाल आएको थियो। त्यसपछि ड्रिलिङ साइटको पहिचान गरिएको थियो। नेपाललाई 10वटा ब्लकमा विभाजन गरेर पेट्रोलियम पदार्थ भेटिन सक्ने सम्भावित क्षेत्रको अध्ययन गरिएको थियो। अनि हामीले सम्भावना बढिरहेको क्षेत्रको रूपमा दैलेख रोजेको हो, विभागकी प्रवक्ता झाले जानकारी दिइन्। उनका अनुसार 2700 मिटर खन्ने कार्य कटेपछि हरेक 2-2 मिटरको गहिराईको स्याम्पल नमुना सङ्कलन गर्दै आइएको थियो। यो कार्य 4013 मिटर खन्दासम्म कायम थियो। स्याम्पल भनेको खन्ने काममा निस्कने ढुङ्गा, बालुवा लगायतका पदार्थ हुन्। खन्दै जाँदा निकालिएको स्याम्पलहरू अध्ययन र विश्लेषणका लागि चीन पठाउँदैछौँ। पछिल्लो स्याम्पल पठाउन बाँकी छ र यो हामी छिट्टै पठाउँछौँ, प्रवक्ता झाले भनिन्। चिनिया प्रयोगशालामा स्याम्पलको अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने काम गरिन्छ। स्याम्पलमा के कति तेल र ग्यास भेटिन्छ अनुसन्धानले देखाउँछ। यो काम चिनिया टोलीले गर्छ। स्याम्पल पठाएपछि प्रतिवेदन आउन 4 महिना लाग्छ, अर्थात् नेपालले अन्तिम प्रतिवेदन प्राप्त गर्न कम्तीमा पनि 4 महिना बाँकी छ। प्रतिवेदनका आधारमा सम्भावना भए हामी फेरि त्यो इनारमा गएर तेल निकाल्छौँ। त्यसको फेरि विश्लेषण हुन्छ, गुणस्तर जाँच गर्ने काम हुन्छ। यदि आर्थिक र व्यावसायिक रूपमा ग्यास तथा पेट्रोलियम पदार्थको उत्पादन सम्भावना भए मात्रै उत्पादन र बिक्री वितरण सुरु हुन्छ, प्रवक्ता झाको भनाइ छ। ड्रिलिङ गरेका बनाइएको खाल्टो इनारमा तेल र ग्यास भेटिँदैमा परियोजना अगाडि बढ्दैन। ग्यास र तेल ठूलो मात्रामा भेटिनुपर्छ ताकि त्यसलाई व्यावसायिक रूपमा उत्पादन गर्न सकियोस्। थोरै मात्रामा ग्यास र तेल भेटिए परियोजना अघि बढाउन गाह्रो हुन्छ, किनकि त्यो खर्च धान्न सकिँदैन। धेरै मात्रामा तेल र ग्यास छ भन्ने त्यसलाई हामी व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौँ। यसका लागि ती वस्तुको गुणस्तर पनि राम्रो हुनुपर्छ। भेटिएको ग्यास र तेलको गुणस्तर विश्लेषणपछि मात्रै कमर्सियल रूपमा सम्भावना छ या छैन भन्ने थाहा हुन्छ। 4 महिनापछि विस्तृत प्रतिवेदन आउँछ, त्यसपछि सबै कुराको टुङ्गो लाग्छ, प्रवक्ता झाले बताइन्। दैलेखको जलजलेमा गरिएको ड्रिलिङमा तेलभन्दा पनि ग्यासको मात्रा बढी भेटिएको छ। 2700 मिटर खन्दा नै ग्यास भेटिएको थियो। तेल 4000 मिटर वरपर पुगेपछि मात्र भेटिएको थियो। तेल र ग्यास त भेटियो, तर कति मात्रामा छ हामीलाई थाहा छैन। हामीलाई व्यावसायिक रूपमा अघि बढाउन सक्ने मात्रा चाहिन्छ, उनले स्पष्ट पारिन्। उनका अनुसार दैलेखको जलजलेमा अब ड्रिलिङ गर्नु पर्दैन। पेट्रोलियम अन्वेषण एकदमै महँगो काम हो र एकदमै जोखिम पनि हुन्छ। महँगो यस कारणले पनि हुन्छ, 10% मात्रै सफलता मिल्छ। अर्थात् 10वटा इनार खन्यो भने एउटा इनारमा मात्रै तेल तथा ग्यास भेटिने सम्भावना हुन्छ। हाम्रो देशमा तेल छ भनेर धेरै अध्ययनले देखायो, तर हामीले लगानी गर्न सकेका थिएनौँ। यो 45 वर्षमा हामीले जम्मा 2वटा इनार खन्न सक्यौँ, अझै 8वटा इनार खन्न बाँकी नै छ, किनकि 10वटा इनार खन्दा एउटामा तेल तथा ग्यास भेटिने सम्भावना हुन्छ। हामीले दोस्रो इनारमा नै तेल तथा ग्यास भेटेका छौँ, यसकारण पनि यो ठूलो ऐतिहासिक सफलता हो, प्रवक्ता झाको तर्क रहेको छ। पेट्रोलियम पदार्थको खोजी कार्य निकै महँगो हुने कारणले नेपालमा यसको अध्ययन हुन सकेको छैन। भौगर्भिक, भूभौतिक, भूरसायनिक आदि विभिन्न चरणको अध्ययन पश्चात मात्र ड्रिलिङ गर्ने कार्य गरिन्छ। ड्रिलिङ गरेपछि पनि पेट्रोलियम पदार्थ भेटिन्छ या भेटिँदैन भन्ने ग्यारेन्टी हुँदैन। यसका लागि समय पनि निकै लाग्छ। पेट्रोलियम पदार्थ नभेटिए समय र खर्च दुवै खेर जान्छ। नेपालमा सुरुदेखि नै यस्तो अध्ययन तथा अनुसन्धान खानी तथा भूगर्भ विभागले गर्दै आएको छ। नेपालमा पेट्रोलियम पदार्थको खोजी कार्यलाई तीव्रता दिन विभागले 2039 जेठ महिनामा पेट्रोलियम अन्वेषण परियोजनाको स्थापना गरेको थियो। चिनियाहरूले अहिलेको ठाउँमा तेल ग्यास पर्याप्त भेटिए पनि अन्य ठाउँमा पनि अध्ययन गर्न सघाउने जानकारी प्रवक्ता झाले दिइन्। उनका अनुसार 2-3 वटा ठाउँमा उनीहरूले पहिचान गरेका छन्। पाल्पाको तानसेन क्षेत्रमा चीनले अध्ययन गरेको छ। विभागले चितवन र लुम्बिनीको लागि टेन्डर आह्वान गरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।